स्वामी विवेकानन्द हिमालयको चाहिँ यात्रामा जानुभएछ। हिमालयमा पुगेपछि त्यहाँका गुफा, त्यहाँको शान्तवरण, त्यहाँको आनन्द, सब आनन्द देखेर ओहो बस्नुपर्ने त यहाँ पो रहेछ त, यहाँ बस्नुपर्ने रहेछ भनेर मनले निर्णय गर्नुभएछ। यहाँ बस्दाखेरि आत्मालाई कति शान्ति हुन्थ्यो होला, आत्मामा कति शक्ति ऊर्जा आउँथ्यो होला यस्ता बसेर साधना गर्न पाउँदा भन्ने त्यस्तो लागेछ। त्यो बेला यात्रामा सबै यात्री चाहिँ फर्किनुभयो। अनि उहाँले त हिमालय जाने विचार गरेर चाहिँ उहाँका गुरु राम, उहाँका गुरु हुन्थ्यो परमहंस है। परमहंसलाई चाहिँ उहाँले गएर के भन्नु भने आफ्ना गुरुलाई, त्यो रामकृष्ण परमहंसलाई गएर भन्नुभयो, गुरुदेव म हजुरलाई एउटा बिन्ती गर्न आएको, म हिमालयको यात्रामा गएको थिएँ, त्यहाँ मलाई त हिमालयमा त्यहाँ केही दिन बसौँ र अनि त्यहाँ त आत्मालाई शान्ति हुन्छ, आत्मामा ऊर्जा पनि हुनेछ, त्यहाँ गएर साधन गर्नु जस्तो लाग्यो। मलाई त हजुरको अनुग्रह कृपा चाहियो, आशीर्वाद चाहियो, मलाई आशीर्वाद दिइबक्स्योस्। गुरु रामकृष्ण परमहंसले भन्नुभयो, बाबु यतिखेर बङ्गालका कति खण्डमा कति प्रान्तमा एकदमसँगले चाहिँ अनिकाल आएर भुकमरी भइरहेछ, खान पाएकै छैनन्, मान्छे मरिरहेछन्, तडपिरहेछन्। यस्तो अवस्थामा तिनीहरूको सेवा गर्नु, तिनीहरूलाई त्यो दुःखबाट मुक्त गर्नु चाहिँ कर्तव्य हो। यति बेला हिमालय गएर तिमीले त्यो साधन गर्दा तिम्रो हृदयले शान्ति पाउला र पाउला बाबु, सोच त, तिम्रो हृदयमा ऊर्जा प्राप्त होला त? त्यस्तो हुँदैन है, त्यो हुँदैन भनेर गुरुले भनेपछि उहाँले गुरु कुरो मान्नुभयो र त्यही बङ्गालका ती प्रान्तमा गएर सक्दो उहाँले ती चाहिँ दिन दुखी ती जति थिए ती खान नपाएर मरेका, दुःखले पीडित भएका, लाउन नपाएका तिनीहरूको सेवा गर्नुभयो। सेवा गरेपछि के भएछ भने हृदय पनि शान्ति भएछ, हृदय शान्ति भएछ, हृदयमा ऊर्जा आएछ। गुरु भाइहरूलाई भन्नु, बाबु वास्तविक धर्म गुरुले बताएर छ, यो पो रहेछ त आत्मा शान्तिको लागि त भनेर उहाँलाई ज्ञान भयो स्वामी विवेकानन्दलाई। त्यसै हुनाले त्यो दिन दुखी अभ्यास, दिन दुखीको त्यो पीडालाई नाश गर्नु नै सबैभन्दा ठुलो पूजा र साधन हो।